आदरणीय दर्शक महानुभावहरू, यो प्रस्तोता हिराबहादुर थापा र सिङ्गो टिमको तर्फबाट म यहाँहरूलाई हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। र सधैँ जसो गरी आज हामीले यो सोमबार प्रसारण हुने शिक्षा बहसमा आज पनि एकजना यस्तो व्यक्तित्वको साथ यहाँहरू माझ उपस्थित भएका छौँ र शिक्षा क्षेत्रमा लामो अनुभव हासिल गरेको व्यक्तित्व र त्यो मात्रै होइन, एउटा चिन्तनशील र एउटा सृजनशील व्यक्तित्वका साथ हामी यहाँहरूमाझ उपस्थित भएका छौँ। र पक्कै पनि उहाँले केही न केही अहिलेको यो नवीनतम जुन शिक्षा क्षेत्रमा केही न केही नवीनतम कुराहरू उहाँले दिनुहुन्छ भन्ने हामीले विश्वासका साथ उहाँलाई हामीले निमन्त्रणा गरेका थियौँ र उहाँले हाम्रो निमन्त्रणालाई स्वीकार दिनुभयो। उहाँलाई धन्यवाद दिन चाहन्छु म। र यसरी नै हामीले जुन यो सरकारले घोषणा गरेको जुन अहिले चाहिँ निषेधाज्ञा हो, निषेधाज्ञालाई को पालना गर्दै हामीले सधैँ यो मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित शिक्षा बहसको स्टुडियोमा हाम्रा शिक्षाविद तथा अतिथि महोदयहरूलाई बोलाउने गर्थ्यौँ। तर सरकारको यो चाहिँ निषेधाज्ञालाई हामीले पनि सञ्चारकर्मीले पनि परिपालना गर्नुपर्छ भन्ने हेतुले आज हामीले उहाँलाई स्टुडियोमा होइन, सिधै स्काइपबाट उहाँका विचारहरू लिनको लागि प्रयत्न गरेका छौँ। यहाँहरूलाई कस्तो लाग्छ? र हामीले यसरी शिक्षा क्षेत्रमा निरन्तर चाहिँ नवीन विचारहरू र शिक्षा क्षेत्रका व्यथितिका बारेमा यहाँहरूलाई पस्किराखेका छौँ। त्यसको लागि कमेन्ट र सुझावहरूको अपेक्षा गर्दै मैले हाम्रो युट्युब ठेगाना पनि यहाँहरूलाई बताएँ। जस्तै हाम्रो युट्युब ठेगाना हो, यहाँहरू युट्युबमा गएर एमटिभी नेपाल 4K search गर्नुभयो भने हाम्रो युट्युब यहाँहरूले पत्ता लगाउन सक्नुहुनेछ र त्यसलाई सब्सक्राइब गर्दै यहाँहरूले सुझाव दिनको लागि हार्दिक आग्रह गर्दै अब हामीले भन्ने गरेका छौँ मिथिला नेपाल टेलिभिजन सबैका लागि सधैँका लागि र शिक्षा बहस पनि अब हामीले फरक ढङ्गले नेपालको शिक्षा क्षेत्र चल्नुपर्छ र त्यसका समस्याहरू र त्यसलाई चाहिँ नि परिमार्जन गर्नुपर्ने कुराहरू के के रहन्छन् र किन परिमार्जन गर्नुपर्छ, सम्बन्धित क्षेत्र र सम्बन्धित विषयका विशेषज्ञहरू मार्फत निरन्तर यो भावना हामीले मिथिला नेपाल टेलिभिजनको शिक्षा बहस मार्फत यहाँहरूमाझ पस्केका छौँ र पक्कै पनि यहाँहरूको सुझावको अपेक्षा गर्दै अब मैले हाम्रा आजका अतिथिलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न उहाँ चाहिँ नि हुनुहुन्छ ढाकाराम, डाक्टर ढाकाराम के अरे सापकोटा हुनुहुन्छ र ढाकाराम सापकोटा भनेको उहाँ उपप्राध्यापक पनि हुनुहुन्छ र उहाँ के अरे त्रिविको उपप्राध्यापक र नेपाल इतिहास सङ्घको उहाँ महासचिव पनि हुनुहुन्छ। र मैले उपप्राध्यापक एवं महासचिव इतिहास सङ्घको महासचिवज्यूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। ढाकाराम सर, यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
सरलाई पनि मैले नमस्कार पनि टक्राएँ र सर अब लगभग हाम्रो चाहिँ नि डाक्टर ढाकाराम सापकोटाज्यू हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। अब मैले सिधै उहाँलाई एउटा जिज्ञासा मार्फत मैले चाहिँ नि एउटा जिज्ञासा लिएर उहाँलाई राख्दैछु र उहाँ नेपाल इतिहास सङ्घको महासचिव पनि हुनुहुन्छ र यो इतिहास सङ्घ भनेको कस्तो सङ्गठन हो र यसको आवश्यकता उहाँहरूले किन महसुस गर्नुभयो, महासचिवको नाताले आम दर्शक र श्रोता वर्गलाई यहाँको भनाइ राखिदिनुहोस् न सर त्यो सङ्गठनको बारेमा।
हस्, धन्यवाद सर। नेपाल इतिहास सङ्घ यसको नामले नै प्रष्ट पारेको छ। इतिहास भनेका विगतका कुराहरू हो, त्यसको उत्खनन गर्नुपर्छ, त्यसको खोजी गर्नुपर्छ, त्यसको संरक्षण गर्नुपर्छ र इतिहास आजका पुस्ताले जोगाउँदै भोलिका पुस्तालाई हस्तान्तरण गर्ने हो र त्यो इतिहास आजका दिनमा मात्र नभइकन भोलिका दिनका लागि पनि राज्यको सम्पत्ति हो, राष्ट्रको गरिमा हो र राष्ट्रको अस्तित्व बचाउने प्रमुख अस्त्र भनेको इतिहास हो भन्ने उद्देश्यले नेपाल इतिहास सङ्घको स्थापना भयो। यानि नेपालका थुप्रै इतिहाससँग जोडिएका विषयवस्तुहरूको संरक्षण गर्ने, लुकेर बसेका इतिहासका कुराहरूलाई उजागर गर्ने र इतिहासप्रति नेपाल र नेपालीको सबैको चाहना यानि इतिहासप्रति सबैको चासो बढोस् र यसको महत्त्व के छ भनेर बुझाउने उद्देश्यले नै नेपाल इतिहास सङ्घको स्थापना भएको हो। यो 2053 सालदेखि स्थापना भएको नेपाल इतिहास सङ्घ अहिलेसम्म निरन्तर आफ्नो कार्यमा उद्देश्यमा लागिरहेको छ। र पछिल्लो चरणको सरलाई जानकारी गराउनु पर्दा नेपाल इतिहास सङ्घले 2076 साल मङ्सिरमा हामीले लमजुङको घले गाउँमा राष्ट्रिय गोष्ठी गऱ्यौँ। हामी हरेक वर्ष राष्ट्रिय गोष्ठी गर्छौँ र हरेक क्षेत्रमा लुकेर रहेका, दबिएर रहेका र उजागर हुन नसकेका इतिहासका विषयवस्तुहरू उजागर गर्ने, त्यहाँको इतिहासलाई जनसमक्ष ल्याउने कार्यहरू गर्दै राखेको छ। र नेपाल इतिहास सङ्घले हरेक वर्ष कहीँ न कहीँ नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीका क्षेत्रमा राष्ट्रिय गोष्ठी गर्ने र त्यो स्थानीय स्तरमा रहेको इतिहासलाई जनसमक्ष ल्याउने काम गर्दै आएको छ। र नेपाल इतिहास सङ्घको उद्देश्य भनेको इतिहासलाई बचाउने, इतिहासका कुराहरूलाई आम जनसमक्ष ल्याउने नै यसको प्रमुख उद्देश्य हो र त्यसमा हामी निरन्तर लागिरहेका छौँ।
अब सरलाई मैले अर्को जिज्ञासा लिएर आउँदैछु र मुख्यतया त्यो जिज्ञासा के रह्यो भने यहाँले विद्यावारिधि, शालीन व्यक्तित्व एवं पूर्व प्रधानमन्त्री स्वर्गीय मनमोहन अधिकारीको बारेमा गर्नुभएको छ र यहाँले बुझेको मनमोहन अधिकारीलाई आम दर्शकलाई पनि बुझाइदिनुहुन्छ कि भनेर मैले यो जिज्ञासा यहाँलाई राखिदिएँ। उहाँको मनमोहन अधिकारीलाई यहाँले कसरी बुझ्नुभयो त्यो कुरा आम दर्शकलाई पनि यहाँले बुझ्या जस्तै तरिकाले बुझाइदिनुहोस् न सर। एउटा यसमा अलिकति बुदागत रूपमा भइदिए राम्रो पनि हुने थियो सर।
धन्यवाद। साँच्चै सरले आज एउटा आदर्श पुरुषको रूपमा रहनुभएका मनमोहन अधिकारी कस्तो रूपमा देख्नुभयो, कसरी उहाँको अध्ययन गर्नुभयो भन्ने सरले जुन जिज्ञासा राखेर आम श्रोता दर्शकहरूको बिचमा पुर्याउने खालको जिज्ञासा सरले उठाउनु भयो, यो साह्रै सान्दर्भिक लाग्यो आजका दिनमा। मैले यस अर्थमा सान्दर्भिक भनेको छु कि अहिले नेपालमा कम्युनिस्ट पार्टीको धन्न धन्न 2/3 नजिक यानि सुविधाजनक बहुमतको सरकार चलिरहेको पिरियडमा हामीले हिजो हामीसँगै रहनुभएका आदर्श पुरुष एवं मनमोहन अधिकारीको बारेमा पक्कै पनि सरहरूले चासो राख्नुभयो र मनमोहन अधिकारीको के थियो त भनेर भन्दा मैले देखेको, मैले भेटेको मनमोहन अधिकारी साँच्चै आदर्श हुनुहुन्थ्यो। के थियो त्यो आदर्श? आदर्श त्यसै पगरी गुताउने भन्ने पनि जिज्ञासा आउन सक्ला, त्यो होइन। मनमोहन अधिकारी जब भारत छोड आन्दोलनमा सहभागी हुनुभयो 1942मा, त्यो दिनदेखि उहाँ नेपाल र नेपालीको हितमा लागिरहनु भयो। नेपाल कम्युनिस्ट पार्टीको एउटा निर्वाचित महासचिव, पहिलो महासचिव हुँदाका दिनदेखि निरन्तर रूपमा उहाँ अगाडि बढिरहनु भयो र त्यसको लागि उहाँको एउटा भिजन के थियो भने राजनीति नीति प्रधान हुनुपर्छ र नेतृत्व प्रधान हुने नीतिले पार्टी चल्नुपर्छ, सङ्गठन चल्नुपर्छ भन्ने सोचका साथ उहाँ अगाडि बढ्दै जाँदा निरन्तर रूपमा कम्युनिस्ट पार्टीमा लाग्नुभयो र आफू महासचिव हुँदाखेरि पनि म ठुलो हुँ, म महासचिव भइसकेँ, मलाई अरूले मान्नुपर्छ भन्ने खालको त्यो केही पनि रहेन। उहाँले सबै सङ्गठनका सबै सदस्यहरूलाई समान हिसाबले लिएर जानुभयो र उहाँ सिद्धान्त र विचारमा कहिल्यै पनि पछाडि पर्नु भएन। जे उहाँको थियो सुरुको अवस्था त्यसलाई निरन्तर निरन्तर रूपमा लिएर जानुभयो। र यो दुईटा पाटोले हेर्न पर्दो रहेछ सर। इतिहासमा के देखियो भने सङ्गठन गर्दा, क्रान्ति गर्दा ठुल्ठुला आदर्शका कुराहरू गर्ने, त्यो गर्ने, जब सत्तामा पुगिसक्छ त्यो सत्तालाई आफ व्यक्तिगत उद्देश्यले व्यक्तिगत लाभ हानिका लागि प्रयोग गर्ने गरेको देखिन्छ भने मनमोहन अधिकारीको हकमा त्यो बिल्कुलै भेटिएन। 2051मा मनमोहन अधिकारीको नेतृत्वमा नेकपा एमालेको अल्पमतको सरकार बन्यो। मनमोहन अधिकारी त्यो पञ्चायतकालीन अवस्थामा जसरी लड्नु भएको थियो, जसरी हिँड्नु भएको थियो, जे लगाउनुहुन्थ्यो, जे खानुहुन्थ्यो, उहाँको जीवनशैली सोच जस्तो थियो, उहाँ प्रधानमन्त्री हुँदा पनि त्यसमा बरु त्यो भइरहेका चिज गर्नतिर जानुभयो। तर म देशको प्रधानमन्त्री हुँ, मैले यो सत्ताको उपयोग गर्नुपर्छ, मैले भोग गर्नुपर्छ। यत्रो समय मैले कम्युनिस्ट आन्दोलनमा बिताएँ, म सत्तामा पुगेको बेलामा अब त मैले मोज मस्ती गर्नुपर्छ, मेरा नजिकका नातेदार इष्टमित्र सबैलाई मैले भाग दिनुपर्छ भन्ने सोच मनमोहन अधिकारीमा कहिल्यै पनि आएन। उहाँको त्यो सोचमा, उहाँको दृष्टिकोणमा उहाँ सिङ्गो नेपाल र नेपाली नै मेरा सन्तान हुन्, म नेपाल र नेपालीका निम्ति लडेको हुँ, प्रधानमन्त्री पदमा मलाई पुर्याएका हुन् भने जनताले पुर्याएका हुन् र त्यो जनताले पुर्याएको भनेको जनताको हितसँग जोडिनुपर्छ, सत्ता भनेको जनतासँग जोडिनुपर्छ। यदि म त्यो सत्ताभन्दा बाहिर गएँ भने जनताले मलाई जिताएको के अर्थ हुन्छ भन्ने हिसाबले मनमोहन अधिकारी अगाडि बढ्नुभयो। र मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा टाइम भएसम्म चिया आफैले पकाएर खानुभयो, कपडा आफैले धुनुभयो। र उहाँमा मैले सरलाई फेरि एकचोटि फेरि इम्फासिस दिएर भने, उहाँ आन्दोलनको नेतृत्व गर्दा जुन अवस्थाबाट अगाडि जानुभएको थियो, जुन उहाँको सोच, चिन्तन शैली र जसरी जीवनहरू बिताउनु भएको थियो, प्रधानमन्त्री हुँदाखेरि पनि उहाँले त्यसमा कुनै पनि फरक गर्नु भएन। र यसले के देखायो भने मनमोहन अधिकारी सत्तामा जाँदा होस् अथवा सङ्घर्षको मैदानमा होस्, जहाँ रहँदा पनि देशप्रति जनताप्रति लागिरहनु भयो। यसको एउटा कुरो के हो भने राजनीति भनेको नीतिसँग जोडिएको हुन्छ, नीति भनेको सत्ता प्राप्तिको पुगिसकेपछि त्यसलाई कार्यान्वयन गर्ने हो भन्ने कुरा मनमोहन अधिकारीले प्रष्ट बुझ्नु भएको थियो। त्यसैले उहाँले तपाईँको आफ्नो गाउँ आफै बनाऊ भन्ने चाहिँ कार्यक्रम ल्याउनु भयो, जुन कार्यक्रमले मेची महाकाली हिमाल पहाड सबै क्षेत्रका जनतालाई देश निर्माणमा लगाउनु भयो। आफ्नो गाउँ आफू बनाऊ भन्दै प्रत्येक नेपालीलाई गैल्ची र बेलाहरू उचाल्न लगाउनु भयो र त्यति बेला आम नागरिकलाई चाहिँ देश निर्माणमा लगाउनु भयो एकातर्फ भने, अर्कोतर्फ जो त्यसरी गैल्ची बेल्चाहरू चाहिँ बोकेर अगाडि बढ्न सक्दैनथे त्यस्ता वृद्धहरूलाई वृद्ध सम्मान गर्दै वृद्ध भत्ताको यानि ज्येष्ठ नागरिक भत्ताको व्यवस्था गर्नुभयो। यी सबै कुराले हेर्दा के देखिन्छ भने व्यवहार, जो मान्छे सत्तामा पुग्छ, सत्तामा पुगेपछिको व्यवहार र सङ्घर्षको मैदानमा हुने व्यवहारमा अन्तर नदेखिनु, जनतालाई नै आफ्नो एकमात्र स्रोत हो, जनतासँगै रमाउनु पर्छ, जनताको भावनाभन्दा बाहिर जानु हुँदैन भन्ने सोच मनमोहन अधिकारीमा रह्यो। र उहाँले त्यो जुन बाटो 2006 सालको कम्युनिस्ट पार्टी स्थापना हुँदाको जुन खालको नीति थियो, जुन खालको उद्देश्य राखेर चाहिँ कम्युनिस्ट पार्टीको स्थापना भएको थियो, त्यस्तो उद्देश्य पुरा गर्नको निमित्त आफ्नो 9 महिने कार्यकालमा कुनै न कुनै किसिमले प्रयास गर्नुभयो। यस अर्थमा मनमोहन अधिकारी आजका दिनमा पनि आदर्श हुनुहुन्छ र आज नेकपाले करिब करिब दुई तिहाई नै नभए सुविधाजनक बहुमतमा पुग्नुको आधार भनेको मनमोहन अधिकारीले चलाएको 9 महिने शासनकाल हो र मनमोहन अधिकारीकै कारणले आज नेपाल कम्युनिस्ट पार्टी नेपालमा यो स्थितिमा पुग्न सकेको हो र नेपालको कम्युनिस्ट आन्दोलनमा मनमोहन अधिकारीको उच्च स्थान छ भन्ने चाहिँ मेरो निष्कर्ष छ सर।
पक्कै पनि एउटा शालीन व्यक्तित्वको खानी स्वर्गीय मनमोहन, पूर्व प्रधानमन्त्री एवं स्वर्गीय मनमोहन अधिकारीको बारेमा यहाँले जुन खालको एउटा आफ्नो धारणा राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद, किनकि उहाँ शालीन हुनुहुन्थ्यो। अब मैले यहीसँग रहेर सरसँग अर्को जिज्ञासा के राखेँ भने, जस्तै पूर्व प्रधानमन्त्री एवं स्वर्गीय मनमोहन अधिकारीको बारेमा यहाँले विद्यावारिधि गर्नुभएको छ र उहाँ जस्तो एउटा शालीन व्यक्तित्वले नेपाली समाज र त्यहीसँग जोडिएको शिक्षालाई कसरी विश्लेषण गरेको कुरा यहाँले पाउनुभयो, यसको बारेमा पनि शिक्षा र समाजलाई कुन रूपले जोडिनु पर्छ, एउटा यहाँ पनि उहाँकै बारेमा विद्यावारिधि गरेको व्यक्तित्व पनि हुनुहुन्छ र कसरी जोड्नुभयो र त्यो कुन तरिकाले अगाडि बढेको थियो, यसको बारेमा पनि यहाँको बुझाइ अलि सुस्पष्ट हुने गरी राखिदिनुहोस् न सर।
हजुर हजुर, साँच्चै सरले निकाल्नुभयो। मनमोहन अधिकारीले 9 महिने शासनकाल चलाउनु भयो, त्यसमा पनि 6 महिना मात्रै उहाँले शासन गर्ने मौका पाउनु भएको हो। 3 महिना चाहिँ तपाईँको डिरेल भएर गयो, कहिले के कहिले गयो अवस्था रह्यो। उहाँले शासन गरेको एक्चुअल डेट भनेको 6 महिना हो। त्यो 6 महिनाको पिरियडमा जसरी अघि मैले सरलाई भने मेची महाकालीका जनतालाई उचाल्नु भयो, यानि आफ्नो देश बनाउन सबै जाग भनेर आफ्नो गाउँ आफ्नो आफै बनाऊ भन्ने कार्यक्रमसहित अगाडि आए। जसरी शिक्षाको क्षेत्रमा पनि मनमोहन अधिकारीले एउटा परिवर्तनशील चिन्तन चाहिँ अगाडि सार्नु भएको थियो। मैले सरलाई अलिकति यो इतिहासको विद्यार्थी हुनुको नाताले यसलाई इतिहाससँग पनि जोड्नुपर्छ भन्ने मलाई लाग्छ।
प्लिज प्लिज सर, प्लिज हजुर।
104 वर्ष राणा 104 वर्षे राणा शासन साँच्चै आम नागरिकको लागि शिक्षाका दृष्टिकोणले अन्धकारको युग रह्यो। यसमा जनतालाई पढ्ने अनि विद्यालय जाने शिक्षाको अवसरबाट नेपाली जनता वञ्चित हुन पुगे र केही रूपमा खोलिएका ती स्कुलहरू पनि एउटा सम्भ्रान्त परिवारका लागि मात्रै रह्यो। र हामीले नेपालको इतिहासमा शिक्षाको क्षेत्रलाई हेर्दा 2007 सालसम्मको स्थितिलाई हामीले साह्रै अन्धकारकै युगमा देख्छौँ। यद्यपि सर्वसाधारणको दृष्टिकोणले यो भन्दा अन्यथा हुने छैन। 2007 साल पछाडिको चाहिँ पछि मात्रै नेपालमा आम रूपमा विद्यालयहरू खोल्ने, जनताका छोराछोरीहरू पनि स्कुलमा जाने पढ्ने खालको वातावरण बिस्तारै अगाडि बढ्दै बढ्दै गयो र त्यसरी जाने क्रममा 2017 साल पछाडि यानि पञ्चायतकालमा नेपालमा शिक्षा सम्पूर्ण सरकारी स्कुलहरू 2028 सालमा सम्पूर्ण स्कुलहरू राज्यले लियो। राज्यले ती शिक्षकहरूको तलब खुवाउनेदेखि सम्पूर्ण व्यवस्थापन राज्यले नै लियो र स्कुलहरू बढाउने क्रम राज्यका तर्फबाट भयो। र त्यो पञ्चायत कालमा चाहिँ नि शिक्षा एक प्रकारले भन्यो भने राज्यको नियन्त्रणमा थियो, राज्यको लगानी थियो। राज्यले सबै वर्गकालाई, सबै वर्ग तह र तबकाका विद्यार्थीहरूलाई स्कुल जाने वातावरण बनाउन खोज्दै थियो। यद्यपि त्यति बेलाको राज्यको जुन मूल चरित्र हो त्यो चरित्र आम नागरिकसम्म पुग्ने खालको थिएन, किनभने त्यति बेला चरित्र भनेको दरबार परस्त थियो, दरबारसँग पहुँच पुग्नेहरूले गर्न सक्थे, यानि नेपाली जनताहरूको जीवन स्तर अत्यन्तै दयनीय थियो। सरकारले सबै विद्यार्थीहरूलाई स्कुल पुर्याउने भने पनि नेपाली जनताको जीवन स्तरले त्यहाँ पुग्न सक्ने अवस्था रहेन। र त्यस पछाडिको स्थितिमा 2046 सालको जनआन्दोलन भयो। जनआन्दोलन पछाडि भएको 2048 सालको आम निर्वाचनबाट नेपाली काङ्ग्रेसको बहुमतको सरकार बन्यो र नेपाली काङ्ग्रेसको बहुमतको सरकार बनिसकेपछि त्यति बेला बनेको सरकारले नव उदारवादी पुँजीवादीको चाहिँ नीति अख्तियार गर्यो। र यो नीति अनुसार के भयो भने राज्यले खोलेका स्कुलहरू चाहिँ नि सरकारले हेर्ने, त्यसभन्दा नयाँ स्कुलहरू, नयाँ विश्वविद्यालयहरू खोल्नेतिर सरकार गएन। यसले के हुन गयो त भन्दा स्कुलहरू अब व्यापारीका हातमा पुगे, यानि निजी स्तरबाट स्कुलहरू खोलिन पुगे। सरकारले छोडिदियो, सरकारले जति मात्र स्कुल स्थापना भएका छन् त्यसको हेर्ने, त्यसलाई मोनिटरिङ गर्ने, त्यसको अनुगमन गर्ने, त्यसका शिक्षकहरूलाई चाहिँ तलब खुवाउने काम चाहिँ गर्यो। तर नयाँ वृद्धि भइरहेको जनसङ्ख्या सँगसँगै खोल्नुपर्ने ठाउँमा विद्यालयहरू खोलिएनन् र यो शिक्षा र स्वास्थ्य क्रमशः व्यक्तिका हातमा पुग्यो। यानि यसलाई के गर्यो भन्दाखेरि नव उदारवाद नीति अन्तर्गत यो चाहिँ नि व्यक्तिका निजीकरणतिर गयो र स्कुलहरू बिस्तारै निजीकरण हुँदै हुँदै गइसकेपछि सरकारको हातबाट अब शिक्षा क्षेत्र व्यापारीका हातमा पुग्ने क्रम नेपाली काङ्ग्रेसको 2048 सालको सरकारबाट गयो। यसरी इतिहासमा शिक्षाको इतिहास यसरी अगाडि बढ्दै आइपुग्दा मनमोहन अधिकारीको जुन मङ्सिर 13 गते 2051 मङ्सिर 13 गते अल्पमतको सरकार बन्दा मनमोहन अधिकारीले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा के गरियो भने शिक्षालाई पनि आम नागरिकसम्म पुग्ने खालको हुनुपर्छ भन्ने खालको भयो। यद्यपि नेपाल कम्युनिस्ट पार्टीले त्यति बेलासम्म जनवादी शिक्षा नीति भनेर उसले यो बोकेर आइराखेको थियो। नेपालको कम्युनिस्ट पार्टीले बोकेको भनेको जनवादी शिक्षा नीति थियो। तर के थियो त भन्दा मनमोहन अधिकारीको अल्पमतको सरकारले जनवादी शिक्षा लागू गर्न सक्ने अवस्थामा थिएन। तर त्यसको लागि आधारभूमि चाहिँ यसले के तयार गर्दै थियो भने ती हामीले अगाडि भन्यौँ जुन एउटा वर्ग थियो, यस्तो वर्ग हाम्रो समाजमा त जात जाति भाषा भाषी वर्ग क्षेत्र लिङ्ग आदि धेरै कुराले चाहिँ ठुलो वर्गहरू पछाडि परेको थियो। त्यो वर्गलाई समेट्नेको हिसाबले आधारभूत शिक्षालाई निशुल्क गर्ने, मावि तहकोलाई पनि निशुल्क गर्ने र सम्पूर्ण वर्गहरूलाई, सम्पूर्ण जात जाति भाषा भाषीका मान्छेहरूलाई अनिवार्य स्कुल पुर्याउने नीति त्यति बेला मनमोहन अधिकारी नेतृत्वको सरकारले लिएको थियो। र सँगसँगै ती त्यस्ता जातिहरू थिए जुन जातिहरू राज्यको मूल प्रभावमा आउन सकेका थिएनन्, त्यस्ता जातिका बालबालिकाहरूलाई राज्यका तर्फबाट सामग्री, शैक्षिक सामग्रीहरू वितरण गर्ने, शैक्षिक सामग्रीहरू खरिद गर्नको निमित्त नगद दिने र ती व्यक्ति त्यस्ता तल्लो वर्गका यानि राज्यको मूल प्रवाहमा आउन नसकेका विभिन्न जात जाति र त्यो वर्गका बालबालिकालाई चाहिँ राज्यको मूल प्रवाहमा यानि शिक्षामा ल्याउने प्रयास चाहिँ मनमोहन अधिकारीको 9 महिने कार्यकालमा भएको देखिन्छ। तर अब भयो के त भन्दाखेरि मनमोहन अधिकारीको जुन सोच थियो, मैले अगाडि भने हरेक कुराको परिवर्तन स्वयंबाट हुने हो। मनमोहन अधिकारी 2006 सालकै जुन जनवादी शिक्षा नीति कम्युनिस्ट पार्टीले लिएको थियो त्यसलाई कार्यान्वयन गर्ने हिसाबले अगाडि बढ्दै हुनुहुन्थ्यो, तर 9 महिनामै गएको हुनाले खालि एउटा पोसी ढुङ्गाको रूपमा उहाँले गरेका कामलाई हेर्न सकिन्छ, अन्यथा त अरू केही छैन सर।
अब मैले सरसँग एकचोटि यहाँ एउटा जिम्मेवार व्यक्तित्व भएको कुरालाई कोट गरेँ। त्यो जिम्मेवार व्यक्तित्व कसरी हुनुहुन्छ भने, जस्तै यहाँ एउटा चाहिँ नि त्रिभुवन विश्वविद्यालयको उपप्राध्यापक र त्यस्तै गरेर यहाँ चाहिँ नि यो इतिहास नेपाल इतिहास सङ्घको महासचिव र यति मात्र होइन एउटा समाजवादी चिन्तक र यहाँ चाहिँ नि एउटा डाक्टर पनि हुनुहुन्छ। अब मैले कोट गर्न खोजेको कुरा के हो भने यो शनिबार भन्नाले समापन भएको एक हप्ते आइसिटी कार्यक्रम जुन विद्यालय के अरे विश्वविद्यालय प्राध्यापक एवं विद्यालय शिक्षक एसोसिएसनको समापन कार्यक्रममा यहाँ पनि सहभागी हुनुहुन्थ्यो र उक्त कार्यक्रममा पूर्व प्रधानमन्त्री एवं नेकपाका वरिष्ठ नेताज्यूले पनि के कुरा भन्नुभएको थियो भने अब नेपालको शिक्षा पद्धति समाजवाद उन्मुख हुनुपर्छ भन्ने खालको कुरा उहाँले व्यक्त गर्नुभएको थियो। त्यही कार्यक्रममा वर्तमान शिक्षा मन्त्री गिरिराज मणि पौडेलले पनि त्यो कुरा व्यक्त गर्नुभएको थियो। अबको शिक्षाको बाटो भनेको समाजवाद उन्मुख बाटोतिर लाग्नुपर्छ, लाग्छ भन्ने खालका कुराहरू उहाँ दुवैजनाले व्यक्त गर्नुभएको थियो। त्यो कार्यक्रममा यहाँ पनि एउटा सहभागी व्यक्तित्वको नाताले र एउटा समाजवादी चिन्तकको नाताले त्यो कार्यक्रम र त्यो भनाइलाई यहाँले कसरी विश्लेषण गर्नु भएको छ, एउटा कुरो। अर्को कुरो चाहिँ नि अबको शिक्षा कसरी अगाडि बढ्नुपर्छ, कतातिर जानुपर्छ र किन जानुपर्छ, यसको बारेमा पनि सरले आफ्नो भनाइ र बुझाइ राखिदिनुहोस् न सर।
पक्कै पनि सर, उस्टानले आयोजना गरेको एक हप्ते ट्रेनिङ कार्यक्रममा स्वयं कार्यक्रममा त म सहभागी हुन पाइनँ, तर त्यसको उद्घाटन समारोहमा पनि मलाई सरहरूले सम्झनु भएको थियो, म त्यसमा सहभागी भएको थिएँ र अन्तिम दिन त्यसको समापन कार्यक्रममा पनि मलाई सम्झनु भयो, म सहभागी भएको थिएँ। र त्यसमा नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र वर्तमान शिक्षा मन्त्रीले पनि त्यसमा सहभागिता जनाउनु भएको थियो र उहाँहरूले अबको शिक्षा समाजवाद उन्मुख हुनुपर्छ भनेर भन्नुभयो र यो स्वाभाविक हो भन्ने मलाई लाग्छ, किनभने उहाँहरू नेकपाको एकजना वरिष्ठ नेता र अर्को एकजना अहिलेको बहालवाला शिक्षा मन्त्री हुनुहुन्छ र हाम्रो संविधान 2072 ले स्पष्ट मार्गनिर्देश गरेको छ कि अब नेपालको शिक्षा, अब नेपाल भनेको समाजवाद उन्मुख हुनेछ भनेर त्यो कुराहरू संविधानमा नै कोड भइसकेको कुरा हो। संविधानमा कोड भइसकेको कुरालाई अब अन्य नेताहरू कसैले पनि त्यसभन्दा बाहिर जान सक्ने अवस्था रहँदैन र अबको लक्ष्य भनेको नेपालको शिक्षा मात्रै होइन, हाम्रो समाज, अब नेपाली समाज, अब नेपाली चिन्तन, अब हाम्रो लक्ष्य भनेको समाजवाद उन्मुख हो भन्ने कुरा संविधानले पनि प्रष्ट पारेको छ र त्यो संविधान अनुसार आदरणीय नेताहरूले त्यो कुरालाई राख्नुभयो। म त्यसको उच्च सम्मान नै गर्छु, उहाँले असाध्यै सान्दर्भिक कुराहरू राख्नु भएको हो। अब के हो त, अबको शिक्षा समाजवाद उन्मुख हुनुपर्छ भन्ने कुरामा त दुई मात्रै रहेन, किनभने 2072 सालभन्दा अगाडिको संविधानमा यसरी समाजवाद उन्मुख शिक्षा, समाजवाद उन्मुख समाज भनेर त्यहाँ स्पष्ट पारिएको थिएन। तर 72 सालको संविधानमा यो कुरा स्पष्ट लेखिसकेपछि अब हाम्रो बाटो त्यतैतिर जानुपर्छ र अब जाने कसरी, कुरा यहाँनिर छ। पहिला शिक्षा भनेको के हो त भन्दा पहिलो शिक्षा भनेको सभ्यताको मुहान र विकासको मेरुदण्ड हो। हामीले शिक्षालाई त्यसरी बुझ्नुपर्छ। शिक्षा सभ्यताको मुहान हो, विकासको मेरुदण्ड हो। हामी शिक्षित नहुँदासम्म, शिक्षित जनशक्ति नहुँदासम्म देश अगाडि बढ्न सक्दैन। शिक्षित जनशक्ति नै देश विकासको मेरुदण्ड हो। अब हामीले जान खोज्दैछौँ कता भनेको समाजवाद उन्मुख हाम्रो सोच छ। समाजवाद भनेको के हो भन्दा शोषणविहीन राज्यको अन्तिम रूप नै समाजवाद हो। शोषणविहीन राज्यको अन्तिम चरण नै समाजवाद हो र अब हामी समाजवाद उन्मुख हुँदैछौँ।
अब त्यो शोषण रहित समाजको अन्तिम रूप समाजवाद हो भने त्यसको आउँछ कसरी, पुग्ने कसरी भन्दा त्यहाँ पुग्ने भनेको सबैभन्दा पहिले के बुझ्नु पर्यो भने म मानव हुँ र अर्को पनि मानव हो र मानवको बिचमा भेदभाव हुनु हुँदैन। मलाई कसैले शोषण गरिराखेको छ भने मलाई कसले को शोषण गरेको छ भन्ने कुरा उसले शिक्षाका माध्यमबाट बुझ्न सक्नुपर्छ। शिक्षाले उसलाई चेतनशील बनाउँछ र उसलाई शोषण गर्ने, उसलाई ठग्ने, उसका नाममा लुट्ने यी सबै वर्ग को हुन् भनेर जब मान्छेले स्पष्ट आफूलाई बुझ्न सक्छ र समय अनुसार आफूलाई चिन्न सक्छ, त्यसपछि मात्रै मान्छे शिक्षित हुन्छ र समाजवाद उन्मुख हुन सक्छ। अब आजको दिनमा समाजवाद उन्मुख गर्ने भनेको अरू कुनै पनि कुराहरू पहिलो भनेको त शिक्षा नै हो। शिक्षा हो। समाजवाद पुग्नलाई शिक्षाले मात्रै हुँदैन, गाँस बास कपास शिक्षा स्वास्थ्य यी मान्छेका आधारभूत आवश्यकताहरूको परिपूर्ति सँगसँगै अनि मान्छे समाजवादतिर जाने हो। अब आजको दिनमा हेर्दा शिक्षाको जुन अवस्था छ, तपाईँलाई मैले अगाडि नै भने 2048 साल पछाडि शिक्षामा जुन खालको नव उदारवादी पुँजीवादी सोचले अगाडि बढ्यो र आज शिक्षा एउटा यस्तो वर्गको हातमा पुगिसकेको छ। समाजमा दुई खालको शिक्षा छ, ह्याप्स र ह्याप्स नट, यानि हुने वर्ग एउटा निजी स्कुलहरूमा जाने अनि नहुने वर्ग गरिब वर्गहरू सरकारी स्कुलमा यानि सामुदायिक विद्यालयमा जाने। यसले के गरेको छ भने समाजलाई दुईवटा वर्गमा विभाजन गर्दै गएको छ, विभाजित हुँदै गएको छ। जब समाज यसरी विभाजित हुँदै जान्छ, शिक्षा र स्वास्थ्य जस्तो माथि व्यापारीका हातमा छोडिन्छ, यसमाथि राज्यको कुनै दायित्वै नभए जसरी अगाडि बढिन्छ भने हाम्रो समाजवाद, हामीले राखेको समाजवाद पुरा कल्पनामा मात्रै सीमित हुन पुग्छ।
अब मैले सरलाई थोरै कतातिर अलिकति कन्सन्ट्रेट गर्न खोजेको हो भने वर्तमान बालवाला शिक्षा मन्त्री र पूर्व प्रधानमन्त्री एवं वरिष्ठ नेताज्यूको त्यो भनाइको भोल्युम कस्तो रहला र त्यो भनाइ कसरी के अरे सार्थक होला, सार्थक हुन्छ हुँदैन, के होला, यहाँले कस्तो अनुमान गर्नुभएको छ?
र समाजवाद
मेरो कन्सन्ट्रेसन चाहिँ अलि यतापट्टि हो सर।
ठिक छ, सरले भन्नुभयो जस्तो अहिलेको यो समाजवाद उन्मुख शिक्षातिर हामी जान सक्ने अवस्था छ कि छैन त, हाम्रो नेताहरूले भनेको बाटोतिर हामी गइरहेका छौँ त भन्ने सायद सरको यो जिज्ञासा हो भन्ने मलाई लाग्यो। मैले त्यसैलाई सम्बोधन गर्दै थिएँ।
हजुर,
अहिलेको यो हामी जसरी अगाडि गइरहेका छौँ यसले समाजवादतिर उन्मुख छ भन्ने मलाई चाहिँ लाग्दैन। हामी समाजवाद उन्मुख हुनको निमित्त सर्वप्रथम शिक्षामा भएको जुन विभेद छ, निजीकरण र सरकारी यानि सामुदायिक भनेर जसरी विभेद गरिएको छ, सबैभन्दा पहिले यसको अन्त्य हुनु पर्थ्यो र त्यतातिर पाइला चालिनु पर्थ्यो। यद्यपि नेकपाको घोषणापत्रमा पनि लेखिएको छ, संविधानमा पनि लेखिएको छ, सँगसँगै नेकपाको घोषणामा पनि भनिएको छ आधारभूत शिक्षा चाहिँ अनिवार्य गरिन्छ, माविकोलाई चाहिँ निःशुल्क गरिन्छ भनेर लेखिएको छ। तर त्यो भन्दा भन्दै पनि आज शिक्षा कसको हातमा पुगेको छ त, शिक्षाको बारेमा निर्णय गर्न हर्ताकर्ता को बनेका छन् त भन्ने कुरा नै आजको प्रमुख विषय हो। आज शिक्षाको बारेमा कुरा गर्नु पर्यो भने सरकारी मान्छेहरू भन्दा पनि निजी विद्यालय चलाउने मान्छेहरूको अनि लगानीकर्ताहरूको बोलाबल बढी भएको छ र निजी लगानीकर्ताहरूको चाहिँ जहिले पनि के हुन्छ भने सेवामुखी भावना नभइकन नाफा कमाउने उद्देश्यले त्यस्ता विद्यालयहरू खोलिएका हुन्छन्। सरले अहिले भर्खर देख्नु भएको छ, तपाईँ हामी सबैले देखेका छौँ। यो कोरोनाको महामारी पछाडि 3-4 महिना पछाडि नै टिचरहरूलाई तलब दिन सकिँदैन भनेर निकाल्ने कामहरू भयो। यद्यपि त्यहाँ अरबौँको लगानी छ भनिन्छ, करोडौँ रुपियाँ त्यहाँको लगानीकर्ताहरूले नाफा गरेका छन्, तर त्यहाँ पढाउने शिक्षकहरू, त्यहाँ काम गर्ने कर्मचारीहरू, तिनीहरूको बारेमा त्यो लगानीकर्ताहरूले कहीँ पनि सोचेको देखिएन। टिचरहरूलाई घर बस भनेर भनिएको छ, बरु विद्यार्थीलाई नपढाएको पनि तिमीहरूले शुल्क तिर्नुपर्छ भनेर हजारौँका कहीँ कहीँ लाखौँका चाहिँ बिलहरू पठाइएको छ। यसरी के देखिन्छ भने शिक्षालाई व्यापारको एउटा वस्तु बनाइएको छ। जब शिक्षालाई व्यापारको वस्तु बनाइन्छ, तपाईँ हामीले कल्पना गरेको समाजवाद उन्मुख शिक्षा त कसरी सम्भव होला र? यद्यपि म फेरि यति निराश हुँदा हुँदैन के भन्छु भने अहिलेको वर्तमान शिक्षा मन्त्री र नेकपाको वरिष्ठ नेता उहाँहरूले अबको शिक्षा समाजवाद उन्मुख हुनुपर्छ, अबको समाजवाद उन्मुख हुनुपर्छ भनेर जसरी उहाँहरूले यो कुराहरू ल्याइरहनु भएको छ, यसले पक्कै पनि हामीलाई आशावादी बनाउनेछ। हुन त समाजवाद भन्ने जुन समाजवाद भन्ने त्यो एउटा त्यो खालको गन्तव्य रातारात 1 घन्टा 2 घन्टा 1 वर्ष 2 वर्षमा आउने कुरा पनि होइन। यो लामो लडाइँ र लामो परिवर्तन पछाडि मात्रै त्यो समाजवादमा हामीले पुग्न सक्ने हो। र यद्यपि अहिले हाम्रो आदरणीय नेताहरूले जसरी कुराहरू राख्नु भएको छ, अब हामी समाजवाद उन्मुख शिक्षा हुनुपर्छ भनेर भन्नुभएको छ र यसलाई मैले असाध्यै महत्त्वपूर्ण पनि रूपमा लिएको छु। र त्यसमा के हो भने समाजवाद उन्मुख शिक्षा भनेको के हो भने शिक्षा भनेको व्यक्तिसँग जोडिनुपर्छ। कुनै पनि शिक्षा भनेको व्यक्तिसँग जोडियो भने मात्र त्यसको अर्थ राख्छ। त्यसैले अबको शिक्षा जो व्यक्तिको जीवनसँग जोडिनुपर्छ। जस्तो अहिले सरलाई भनौँ, हामी यही प्रविधिको हिसाबमा अहिले सर र म जे कुरा गरिराखेका छौँ, हामी स्काइपमा आएर यो कुरा गरिराखेका छौँ। आज सानसाना बालबालिकाहरू चाहिँ नि तपाईँको ल्यापटपमा चाहिँ नि भर्चुअल क्लासमा गइराखेका छन्। यसले के हुन्छ भने हिजो किताब मात्रै बोक्ने विद्यार्थीहरू अब आज यसरी त्यो मोडिफाई हुनु पुगे, तिनीहरू आज अलिकति आफूलाई अपग्रेड गरे। र त्यो शिक्षा भनेको के हो भने अपग्रेड गर्ने खालको पनि हुनुपर्छ, अपडेट हुनुपर्छ। यदि अपडेट भइएन भने त्यो आउटडेटेड हुन्छ। आउटडेटेड शिक्षाले कसैलाई पनि समाजवादमा पुर्याउन सक्दैन। त्यसैले हामीले शिक्षा भनेको व्यवहारसँग जोडिनुपर्छ। हामी सिद्धान्तमा जे पढ्छौँ व्यवहारमा त्यही लागू हुनुपर्छ, त्यो खालको शिक्षा ल्याउनुपर्छ भन्ने कुरामा आदरणीय नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले भनेको कुराको त म एकदमै तारिफ गर्छु, सम्मान गर्छु। र उहाँहरूले जुन सोच लिनु भएको छ त्यही सोच अनुसार नै यो मुलुकलाई अगाडि बढाउन लाग्नुपर्छ। र यद्यपि एकैचोटि नसके पनि कुनै न कुनै खालको एउटा इँटा थप्ने काम भने पनि पक्कै हुनेछ भन्ने चाहिँ आशा चाहिँ गर्न सकिन्छ।
पक्कै पनि सरलाई जुन जुन धारणा राखिराख्नु भएको छ यहाँलाई धेरै धेरै धन्यवाद। अब मैले यहाँ चाहिँ नि एउटा समाजवादी नेता मात्रै होइन, कम्युनिस्ट नेताको जीवनीसँग सम्बन्धित रहेर यहाँले विद्यावारिधि पनि गर्नुभएको छ। नेपालको संविधानमै समाजवाद उन्मुख राज्य व्यवस्था स्थापना गर्ने भन्ने खालको चाहिँ नि व्यवस्था संविधानमा नै उल्लेख भएको छ र त्यो राज्यलाई समाजवादी राज्य सिर्जना गर्नको लागि नेपालको शिक्षा क्षेत्रको भूमिका कस्तो रहन्छ र त्यो भूमिकालाई शिक्षा क्षेत्रले कसरी परिपालना गर्नुपर्छ र त्यो भूमिकालाई कसरी निर्वाह गर्नुपर्छ र त्यो निर्वाह गर्नको लागि आधार के के तयार गर्नुपर्छ, यसको बारेमा पनि सरको बुझाइ राखिदिनुहोस् न सर।
पक्कै पनि सर, शिक्षा मैले अगाडि पनि भने, शिक्षा भनेको सभ्यताको मुहान र विकासको मेरुदण्ड हो। शिक्षाले नै मान्छेको चिन्तनलाई परिवर्तन गर्छ, सोचलाई परिवर्तन गर्छ र सोच परिवर्तन हुनु भनेको समाज परिवर्तन हुने हो र सोचकै परिवर्तनको कारणले हामी पुग्ने गन्तव्य, हामी पुग्ने ठाउँ क्लियर गर्ने हो। सबैभन्दा पहिले तपाईँ आफैले आफैलाई चिन्नु पर्यो। हामी मानव हौँ, हामी मानिसलाई कसले शोषण गरिराखेको छ, हामी किन राज्यका तहबाट पछाडि पर्यौँ, हामीले माथि किन शोषण भइरहेको छ, यानि हामी सरहका मान्छेहरू अर्को एउटा वर्ग चाहिँ पुँजीपति वर्ग बनेर अगाडि गइरहेको छ, अर्को वर्ग चाहिँ शोषणमा परिरहेको छ, यो किन भइरहेको छ भन्ने कुरा जब मान्छेले बुझ्छ, त्यो बुझ्छ, त्यसपछि मात्रै तपाईँको चाहिँ समाजवाद भनेकै तपाईँको के हो भने पुँजीपतिको एउटा अप्टिमम ठाउँमा पुगेपछि त्यहीँ भित्रबाट अनि हामीले नयाँ समाजवादमा पुग्ने हो। त्यो शोषण गरेको कुरा जब मान्छेले बुझ्छ त्यसपछि मात्रै समाजवाद उन्मुखतिर जाने हो। त्यसका निम्ति शिक्षा भनेको आधारभूत आवश्यकता हो पहिलो। अब शिक्षाले मात्रै भयो भने हुन्छ, हुँदैन। हामीले समाजवाद उन्मुख समाजको निमित्त अघि मैले भने शिक्षा, स्वास्थ्य, घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, यी आधारभूत आवश्यकताहरू हुन्। यी आधारभूत आवश्यकता पुरा गर्नको निमित्त पहिले दायित्व कसको हो त भन्दा यी आधारभूत आवश्यकता पुरा गर्ने दायित्व भनेको राज्यको हो। राज्यले आम नागरिकलाई आफ्ना नागरिकहरूको घाँस बाँस कपास, शिक्षा र स्वास्थ्यको ग्यारेन्टी लिनुपर्छ। त्यस पछाडि आउने शिक्षा, त्यसपछिको मान्छेमा आउने चेतना, त्यसले मात्रै मान्छेलाई कहाँ लान्छ, समाजवादतिर लान सक्छ। तर अब आजको दिनमा यो सम्भव छ कि छैन भन्दा यो देखिराखेको छैन। किनभने हाम्रो देशमा 125 भन्दा धेरै जात जाति छन्, 122 भन्दा बढी भाषाभाषी छन्। हाम्रो समाजमा अहिले पनि अन्धविश्वासमा रुमलिएको छ। हामी अहिले पनि भन्दाखेरि शिक्षालाई आधारभूत शिक्षालाई अनिवार्य भनेका छौँ, तैपनि राज्यका आम नागरिकका बालबच्चाहरू शिक्षाबाट वञ्चितै रहेको छ भने आम नागरिकहरू शिक्षामा अझै पनि पुग्न सकेका छैनन्। कयौँ 2-4% हाराहारी अहिले पनि स्कुलको शिक्षासम्म नपुग्नेको प्रतिशत छ। र यसरी के देखिन्छ भने त्यो त आधारभूतको भयो, त्योभन्दा माथिल्लो शिक्षा पनि पाउनेको सङ्ख्या बिस्तारै तल्लोबाट माथिल्लो माथिल्लोबाट जानेको सङ्ख्या कम कम हुँदै गएको छ। यसले के देखाउँछ भने हामी शिक्षालाई सर्वसुलभ बनाउन सकेनौँ। शिक्षा आज राज्यको हातबाट बाहिर गइसक्यो। एउटा निश्चित वर्गहरूले शिक्षालाई खेलाउन थाले र शिक्षाको माग यही हिसाबले अगाडि बढ्ने हो भने, शिक्षाबाट धेरै नागरिक वञ्चित हुन्छन्, यानि दुईटा वर्ग छुट्टिन्छ, स्कुल पढ्ने, बोर्डिङ स्कुल पढ्ने यानि निजी स्कुल पढ्ने र सामुदायिक स्कुल पढ्नेहरूको बिचको विभेद बढ्दै जान्छ र यो विभेदले समाजवाद उन्मुख गराउँछ भन्ने चाहिँ मलाई लाग्दैन। त्यसैले शिक्षा सर्वसुलभ बनाउने, हरेक नागरिकलाई शिक्षामा लाने र शिक्षाबाट मानिसलाई चेतनशील बनाइसकेपछि स्वयं त्यो शिक्षा उसको जीवनसँग गाँसिन्छ, उसले जे पढ्छ त्यसलाई व्यवहारमा उतार्छ, त्यो उतारेको शिक्षा पछाडि नै बल्ल बल्ल समाज चाहिँ समाजवाद उन्मुख शिक्षाको रूपमा जान सक्छ भन्ने मलाई लाग्छ।
अब सरलाई धन्यवाद। लगभग हामी अब कार्यक्रमको अन्तिमतिर पनि जाँदैछौँ सर, र यहाँले एउटा सारगर्भिक भनाइहरू राख्नु भएको छ। पक्कै पनि राज्यले महसुस गर्ला, गरेन भने हामीले यसलाई बारम्बार महसुस गराउनको लागि हामी सञ्चार क्षेत्रबाट पनि हामी निरन्तर प्रयत्नशील रहनेछौँ। अब मसँग सरसँग राख्ने एउटा जिज्ञासा छ, त्यो भनेको के हो भने यहाँ एउटा समाजवादी चिन्तक मात्रै होइन, यहाँ लेखक पनि हो। यहाँले धेरै किताबहरू अथवा चाहिँ नि लेख्नु पनि भएको छ। विशेष गरेर यहाँको कलम कुन विधातिर चल्ने गर्छ, एउटा मलाई यो कुरा आम दर्शकलाई बुझाउन मन लाग्यो। अर्को कुरा, यहाँले चाहिँ नि लेखिएका किताबहरू कति प्रकाशन भइसकेका छन्, अर्थात् कस्ता किताबहरू प्रकाशनमा छन्, त्यसको बारेमा पनि आफ्नो भनाइ चाहिँ नि राखिदिनुहोस् न सर।
पक्कै पनि सर, अब म एकजना क्याम्पस पढाउने एकजना शिक्षक पनि हो। शिक्षक हुनुको नाताले हामी जहिले पनि पढिरहनु पर्छ। जब हामी चाहिँ अपग्रेड भइँदैन भने हामी आउटडेटेड हुन्छौँ। त्यसैले शिक्षक एउटा यस्तो पेसा हो, निरन्तर लेखिरहने, पढिरहने र नयाँ नयाँ कुराहरू खोज्ने, नयाँ कुराहरूसँग अपडेट भइरहने मान्छे मात्रै शिक्षक हुनसक्छ। एउटा पर्फेक्ट टिचर मात्रै त्यो हो भन्ने मलाई लाग्छ। त्यसैले मैले आफ्नो ल्याकतले भ्याएसम्म, बुझेसम्म र मैले भ्याएसम्म मैले आफूलाई अपडेट राख्ने प्रयास चाहिँ विगतदेखि नै गर्दै आएको छु र मैले सकेसम्म गरिरहनेछु। अब त्यो एकजना टिचर हुनुको नाताले गर्ने कुरा यो भयो र यसरी अपडेट हुँदै जाने क्रममा मैले अहिलेसम्म 3वटा पुस्तकहरू प्रकाशन गरिसकेको छु। प्रजातान्त्रिक आन्दोलनका अथक योद्धा मनमोहन अधिकारी भन्ने मेरो 64 सालमा प्रकाशन भएको पुस्तक हो, जुन मनमोहन अधिकारीको छोराले, मनमोहन अधिकारीकै पुत्रले त्यसलाई प्रकाशन गर्नुभएको थियो। त्यसै गरी अर्को मेरो मनमोहन अधिकारी नेपाली राजनीतिका 6 दशक भनेर किताब निकालेँ र अहिले मात्रै मेरो 76 सालमा नेपालमा कम्युनिस्ट पार्टीको विकासक्रम सरकार र नेतृत्व भन्ने पुस्तक चाहिँ मैले निकालेको छु र त्यो अहिले मेरो बजारमा आएको भनेको 3वटा पुस्तकहरू छन्। र मेरो आफ्नो चासो मैले आफूले चाहिँ नि गर्ने भनेको मैले राजनीतिक पाटोलाई नै बढी फोकस गर्ने गरेको छु र राजनीतिलाई नै मैले आफ्नो विषयवस्तु बनाउँदै आएको छु।
अब लगभग हामी अन्तिममा पुग्यौँ सर, र सरसँग मेरो जिज्ञासा के रह्यो भने विशेषतः सर चाहिँ नि अब एउटा लेखक अनि एउटा चाहिँ नि विद्यावारिधि गरेको मान्छे र करेन्ट यहाँले चाहिँ नि पढाइराखेको व्यक्तित्व पनि हुनुहुन्छ। मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित यो शिक्षा बहसको मुख्य उद्देश्य भनेको नेपालको शिक्षा पद्धति, शिक्षा क्रियाकलाप, पाठ्यक्रमहरू विविध कारणले शिक्षाको गति अग्रतिर जानुपर्ने जुन गतिमा जानुपर्ने हो त्यस्तो दृष्टिहरू नदेखिएको कारणले कतै न कतैबाट यसमा सुधार ल्याउनुपर्छ र यसलाई बहसको विषय बनाउनुपर्छ। बहसको विषय बनाउँदाखेरिमा पनि सम्बन्धित क्षेत्रका विशेषज्ञहरूको उहाँहरूको बुझाइ र भोगाई, त्यस्तै गरेर त्यसका समस्याहरू के के रह्यो जसले चाहिँ शिक्षा क्षेत्रलाई एकदम डिफेक्टिभ के अरे असर पारिरहेको छ र तिनीहरूलाई निराकरण गर्नको लागि के गर्नुपर्छ भनेर हामीले निरन्तर यो कार्यक्रम सञ्चालन गरिराखेका छौँ र यसको मुख्य उद्देश्य पनि त्यही हो। अब मैले सरसँग यो शिक्षा मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित यो शिक्षा बहसमा जोडिँदै गर्दाखेरिमा एउटा के अरे त्रिभुवन विश्वविद्यालयको उपप्राध्यापक र त्यस्तै गरेर त्यो मात्रै होइन, एउटा सृजनशील व्यक्तित्वको नाताले यो कार्यक्रम कसरी अगाडि बढोस् र यो कार्यक्रम चाहिँ नि प्रभावकारी बनोस् भन्ने खालको यहाँले चाहिँ नि सुझाव दिँदै जान चाहनुहुन्छ सर?
पक्कै पनि सरले राम्रो कुरा उठाउनु भयो। हामीले बौद्धिक वर्ग यानि जो शिक्षामा चासो राख्ने हामी छौँ, तपाईँ हामी नै बोल्नुपर्छ, तपाईँ हामीले नै लेख्नुपर्छ र यहाँ रहेका कुराहरू काहीँ न काहीँबाट झकझगाउनुपर्छ, तब मात्र सम्बन्धित निकायको आँखा खुल्ला, तब मात्र त्यहाँ पुग्ला भन्ने सोच जुन यो मिथिला टेलिभिजनले तपाईँहरूले राख्नु भएको छ र शिक्षाको बहस चलाउनु भएको छ, यो कार्यक्रम साँच्चै आकर्षण छ भन्ने मलाई लाग्छ। मैले यो नछुटाइकन तपाईँहरूको यो शिक्षा बहस हेर्ने गरेको छु र यो आम दर्शकका लागि, शिक्षामा चासो राख्ने हरेक व्यक्तिका लागि यो साँच्चै लाभदायक छ र यसले हरेक तह र तबकालाई झकझकाएको छ। शिक्षामा सुधार गर्नुपर्ने कुराहरू के हुन्, कसरी जानुपर्छ भन्ने कुराहरू चाहिँ यसले देखाइराखेको छ र म तपाईँहरूको यो कार्यक्रमप्रति त साँच्चै म त आभारी छु र मलाई लाग्छ म जस्तै थुप्रै थुप्रै शिक्षाको बारेमा चासो राख्ने, शिक्षामा रहेका कमी कमजोरीहरूलाई उजागर गर्ने र अबको शिक्षा कसरी अगाडि बढ्नुपर्छ भन्ने धारणा राख्ने क्रममा सरहरूले एउटा विज्ञमान व्यक्तित्वहरूलाई पनि ल्याउनु भएको छ र उहाँका भनाइहरू पनि असाध्यै गहकिला छन्। मैले यसलाई सुन्ने गरेको छु र म यो मिथिला टेलिभिजनले सञ्चालन गर्ने यो कार्यक्रम निरन्तर अगाडि बढोस्, मेरो त यहाँलाई शुभकामना छ, शुभेच्छा छ। र अब यसको निम्ति के हो त भने हामी हरेक व्यक्ति, हरेक समाजका व्यक्तिहरू कहाँ कमजोरी छन् त्यसलाई कसरी उजागर गर्ने, हरेक व्यक्तिहरू बोल्न आवश्यक छ। आज शिक्षा राज्यको नियन्त्रणमा छैन, व्यक्तिको हातमा पुगेको छ। अब हामीले भन्नु पर्यो शिक्षा व्यक्तिको हातमा होइन, राज्यले ल्याऊ, राज्यमा रहेका कमी कमजोरी हटाऊ। त्रिभुवन विश्वविद्यालयदेखि अन्य क्षेत्रहरू राजनीतिकरणले ध्वस्त भयो, शिक्षालाई राजनीतिबाट टाढा राख र जबसम्म शिक्षालाई एउटा स्वच्छ हिसाबले, पारदर्शी हिसाबले र शिक्षा आम पब्लिक समक्ष शिक्षाको चाहिँ नि जसरी निष्पक्ष हिसाबले कालोलाई कालो सेतोलाई सेतो भन्ने खालको नभइकन राजनीतिकरणले अगाडि गयो भने हाम्रो शिक्षा ध्वस्त हुन्छ। शिक्षा क्षेत्र ध्वस्त भयो भने हाम्रो कुनै पनि अस्तित्व रहँदैन। शिक्षा बिनाको मानिस त अगाडि कसरी बढ्न सक्ला? र त्यसैले शिक्षाको क्षेत्रमा देखिएका कमी कमजोरीलाई हामी सबैले आफ्नो क्षेत्रबाट उठाउन आवश्यक छ। जसले बुझ्न सकेको छैन त्यसलाई बुझाउन आवश्यक छ र त्यो काममा अहिले मिथिला टेलिभिजनले पक्कै पनि एक खुड्किलो अगाडि बढ्ने कोसिस गरेको छ। यसलाई त यो मिथिला टेलिभिजनलाई म एउटा शिक्षाप्रति चासो राख्ने एउटा शिक्षक पनि भएको नाताले शिक्षा चाहिँ नि सर्वसुलभ हुनुपर्छ, शिक्षा अब समाजवाद उन्मुख हुनुपर्छ, संविधानमा लेखे अनुसारको शिक्षा चाहिँ नि अब आम नागरिकले पाउनुपर्छ भन्ने सोच राख्ने म जस्ता थुप्रै लाखौँ लाखौँ व्यक्तिलाई यो मिथिला टेलिभिजनको शिक्षा बहस कार्यक्रम साँच्चै लाभदायक छ भन्ने लाग्छ मलाई।
हाम्रो डाक्टर ढाकाराम सापकोटा सरलाई धेरै धेरै धन्यवाद। जबकि हामीले यस्तो कार्यक्रम निरन्तर प्रयत्न गरिराखेका छौँ, प्रसारण गरिराखेका छौँ, सम्बन्धित क्षेत्रका विशेषज्ञहरूको जुन यो चिन्तन मनन आम दर्शक र श्रोता वर्गहरू बीच हामीले राखिराखेका छौँ। यहाँहरूलाई यो हामीले गरेको कार्य कस्तो लागेको छ हामीलाई प्रतिक्रिया दिनको लागि हार्दिक अनुरोधका साथ यस्तै कार्यक्रमहरूमा पुनः हामी जोडिनेछौँ। र त्यति मात्रै होइन, यदि यहाँहरू कसैले यदि शिक्षा क्षेत्रमा उठाउनु पर्ने तत्कालिक केही त्यस्ता चाहिने सुझावहरू छन्, यहाँहरू विज्ञ हुनुहुन्छ भने हामीलाई हाम्रो सम्पर्कमा आइदिनको लागि हामीले हार्दिक अनुरोध पनि गर्छौँ, किनकि यो मुलुक परिवर्तन गर्ने तपाईँ हामीले हो। त्यसमा पनि शिक्षाको क्षेत्रबाट यो मुलुकलाई समुन्नत बनाउनु पर्नेछ। यो मुलुक परिवर्तन गर्नको लागि धेरैभन्दा धेरै जनसङ्ख्या शिक्षित बनाउनु पर्नेछ। त्यसमा पनि हामीले कस्तो शिक्षा चाहिएको छ, हामीलाई कस्तो खालको शिक्षाको आवश्यकता छ यो मुलुकमा भन्ने खालका चाहिँ नि विषयवस्तुहरूको छलफल र बहस चलाउनको लागि हामी निरन्तर प्रयत्नरत छौँ। र यदि यहाँहरू हाम्रो सम्पर्कमा आइदिनु भयो भने यहाँका विचारहरू पनि हामी समाजमा पुर्याउनको लागि प्रतिबद्ध छौँ। आदरणीय दर्शक महानुभावहरू, र यस्तै कार्यक्रमहरू पुनः गर्ने बाचाका साथ अहिलेलाई म यो कार्यक्रमबाट बिदा हुनुभन्दा अगाडि म यहाँहरूलाई भन्ने गर्छु, हेर्दै गर्नुहोस् मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित शिक्षा बहस यो सबैका लागि सधैँका लागि हो। र अब मैले यहाँहरूलाई बिदा हुनुभन्दा अगाडि सबैजना सुखी रहनुहोस्, खुसी रहनुहोस्, स्वस्थ रहनुहोस् र खुसी रहनुहोस्, यो हाम्रो अनुरोध पनि हो। र यसो भन्दै म यस मिथिला नेपाल टेलिभिजनको युट्युबमा गएर यसलाई सब्सक्राइब गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो युट्युब ठेगाना हो एमटिभी नेपाल 4K। यदि युट्युबमा गएर यहाँहरूले एमटिभी नेपाल 4K भनेर टाइप गरेर सर्च गर्नुभयो भने हाम्रो युट्युब आउँछ र त्यसमा सुझाव पनि दिनुहोला र सब्सक्राइब पनि गरिदिनको लागि हार्दिक अनुरोधका साथ बिदा हुन्छु। पुनः यस्तै कार्यक्रममा भेट हुने बाचाका साथ हस्त नमस्ते।